यातायात व्यवस्थापन एवं सेवा प्रवाहमा सहजीकरण गर्न संघ, प्रदेश र स्थानीय तह सम्मिलित विषयगत समितिको गत 20 गतेको बैठकले आगामी चैत मसान्तभित्र सबै प्रदेशबाट विद्युतीय भुक्तानी प्रणाली सुरु गर्ने निर्णय गर्यो। असार मसान्तभित्र सातै प्रदेशबाट सवारी चालक अनुमति पत्र छपाई गर्ने निर्णय पनि भयो। तर संघीय सरकारसँग सहमति गरेर फर्किएका मन्त्रीहरू अहिले चिप्ससहितको सवारी चालक अनुमति पत्र छाप्न नसकिने बताउन थालेका छन्। यसले तोकिएको समयमा लाइसेन्स छपाई मुस्किल देखिएको छ।
हामीसँग टेक्निकल मेन पावर एउटा पनि छैन। कि त मेन पावर अब बाहिरबाट हायर गर्नुपर्छ या त विभागबाट प्राप्त गर्नुपर्छ। कतिपय विषयको विभागबाट चाहिँ प्राप्त गर्ने, विभागबाट प्राप्त गर्ने कुरा हामीले विभागलाई अब बाध्यता गर्छौँ र हामीले नै चाहिँ के भने टेक्निकल मान्छेहरू चाहिँ खोजी गरिरहेका छौँ। त्यसको अहिले हामी गृह कार्य भर्खरै त्यो निर्णय भएको हुनाले गृह कार्य व्यापक रूपमा गरिरहेका छौँ र त्यो काम सम्पन्न गरेर कोशी प्रदेशको यातायात व्यवस्था कार्यालय टोटली सुशासन मैत्री बनाउने काममा हामी कार्य प्रारम्भ गरेका छौँ। तर यसका लागि केही समय लाग्छ।
हाम्रोमा चाहिँ अलिकति बजेटको व्यवस्थापन यो गएकोमा नपरेका कारणले गर्दा आउने बजेटमा राखेर अब मेरो प्रदेशमा, हाम्रो लुम्बिनी प्रदेशमा चाहिँ साउन 1 को साटो त्यो बजेट व्यवस्थापन गरेर केही एक डेढ महिना ढिलो होला भन्ने कुराहरू बेग्लै रह्यो होइन, तर छाप्ने कुरालाई कुनै समस्या छैन। हामी प्रक्रिया अगाडि बढाउने कुरामा हामी अगाडि बढ्यौँ।
योभन्दा अगाडि हामीले चाहिँ प्रदेश सरकारले जम्मा 1 करोड राखेका थियौँ, तर 1 करोडमा चाहिँ त्यो नआउने भएको कारणले यसको कस्ट एमाउन्ट चाहिँ अलिकति बढी नै लाग्दो रहेछ। अब आउने त्यसमा चाहिँ हामी चाहिँ 82 चाहिँ अब तयारीका साथ अगाडि बढाउँछौँ। यो।
चैत मसान्तभित्र सबै प्रदेशका यातायात कार्यालयबाट विद्युतीय भुक्तानी प्रणाली सुरु गर्ने विषयगत समितिको निर्णय पनि कार्यान्वयन नहुने भएको छ। यातायात व्यवस्था विभागले सबै कार्यालयमा यो प्रणाली सुरु गर्न नसकिने भएकाले प्रदेशका एक एकवटा कार्यालयमा परीक्षण गर्ने तयारी गरेको जनाएको छ।
मुख्यतः अब विभागले नै गर्नुपर्छ, किनभने डाटाबेस विभागसँगै छ। त्यो अनलाइन सिस्टम पनि डाटाबेसमा इन्टिग्रेट गर्नुपर्ने भएको भएर विभागले नै गर्नुपर्छ। अनि हामी गर्न पनि लागिरहेछौँ। चैत्र मसान्तसम्ममा हामीले पाइलटिङको रूपमा प्रत्येक प्रदेशको एउटा यातायात कार्यालय छानेर त्यहाँदेखि हामीले सुरुवात गर्ने अनि बिस्तारै क्रमशः सफल हुँदै गयो भने अरू अरू कार्यालयमा पनि त्यो इम्प्लिमेन्ट गर्दै जाने भन्ने कुरा छ हाम्रो।
संघ र प्रदेशका मन्त्रीहरू बसेर गरेको निर्णय कार्यान्वयनमा आउने अपेक्षा थियो, तर प्रदेशले प्रविधि र जनशक्ति अभाव देखाउनु र संघ अन्तर्गतको विभाग पनि प्राविधिक कारण देखाउँदै पन्छिँदा निर्णय नै अलपत्र पर्ने देखिएको हो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ विकास आचार्य, काठमाडौँ।